धेरै वर्ष पहिलाको कुरा हो। एउटा गाउँमा दुई भाइ बस्दथे। दाजुको नाम तालाङ र भाइको नाम स्याउलाङ थियो। उनीहरू सानै हुँदा बाबुआमाको मृत्यु भएको थियो। उनीहरूसँग पैतृक सम्पत्तिका नाममा केही पहेरो जमिन, एउटा गोरु र एउटा प्यारो कुकुर थियो। दाजु तालाङ अल्छी प्रवृत्तिको थियो। ऊ खेतमा काम गर्नुको सट्टा दिनभर घरमा नै बसिरहन्थ्यो। गोरुको हेरविचार र जमिन जोत्ने सारा काम भाइले नै गर्दथ्यो। एक दिन दाजुको मनमा एउटा विचार आयो। उसले भाइलाई भन्यो, रुख ठुलो भएपछि त्यसको हाँगा फाट्छ, त्यस्तै बच्चा ठुलो भएपछि जमिन जायदाद अंश लाउँछन्। हामी ठुला भएका छौँ, त्यसैले हामी पनि अंश बाँडेर अलग अलग रहनु पर्दछ। तर हामीमा मेलमिलाप छ, किन अलग हुनु पर्यो? भाइले भन्यो। तर दाजुले मानेन। ऊ रिसायो, म तँसँग एक दिन पनि सँगै बस्न सक्दिनँ। म तेरा लागि सधैँ खाना बनाउँछु, तर तँ केही नगरी बस्छस्। अब म यो काम एक दिन पनि गर्दिनँ। स्याउलाङले दाजुलाई सम्झाएर सम्झाउन सकेन। दुवै अलग भए। अंशबन्दामा दाजुले चलाकी गर्यो। उसले राम्रो खेत र गोरु आफ्नो भागमा पार्यो। भाइलाई कुकुर र 9 जमिन दिए। दाजुको अल्छीपनमा कुनै कमी आएन। उसको गोरु भोकले दुब्लाउँदै जान थाल्यो। उता भाइले कुकुरलाई राम्रोसँग खुवाउँथ्यो, त्यसैले कुकुर मोटो र बलियो हुँदै गयो। ऊ हरेक दिन पहाडमा दाउरा काट्न जान्थ्यो र कुकुरलाई पनि साथै लान्थ्यो। यसरी ऊ सहज जीवन बिताउन लाग्यो। वसन्तको आगमनपछि स्याउलाङलाई चिन्ता पर्न थाल्यो। जमिन जोत्ने बेला आएको थियो, तर उसँग गोरु थिएन। एक दिन ऊ चिन्तित हुँदै आगोको छेउमा झोक्राइरहेको थियो। कुकुर नजिक आएर भुक्न थाल्यो। ऊ कुटु कोदालो बोकेर कुकुरसँगै खेततर्फ लाग्यो। केही बेर काम गरेपछि थाक्यो अनि स्वाँ स्वाँ गर्दै जमिनमा थचक्क बस्यो। कुकुर फेरि उसलाई हेर्दै भुक्न थाल्यो। प्यारो कुकुर, किन भुकेको? के तँ मेरो खेत जोत्न सक्छस्? स्याउलाङले सोध्यो। कुकुर जोते जस्तो गरेर खेतमा घुम्यो। यो देखेर खेत जोत्न गोरुको ठाउँमा कुकुरलाई प्रयोग गर्न मिल्छ कि भनेर उसले निर्णय गर्यो। उसले सानो हलो बनायो जसलाई कुकुरले तान्न सकोस्। यस प्रकार उसले खेत जोत्न थाल्यो। भाइको खेत जोतिएको देखेर तालाङ अचम्म पर्यो। स्याउलाङ, तिम्रो खेत कसले जोत्यो? उसले भाइलाई सोध्यो। मैले आफैले जोतेको हुँ। गोरु कहाँबाट ल्यायौ? मसँग कुकुर छ नि त। तालाङले यो सुनेपछि उसको आश्चर्यको सीमा रहेन। आफ्नो खेत जोत्नका लागि उसले केही दिनका लागि कुकुर माग्यो, तर तालाङको खेतमा कुकुर टसको मस भएन। यो देखेर स्याउलाङलाई साह्रै रिस उठ्यो र त्यो निरीह प्राणीलाई मारिदियो। रात पर्दा पनि कुकुर नआएपछि स्याउलाङ कुकुरको बारेमा सोध्न दाजुको घरमा गयो। दाइ, मेरो कुकुर कहाँ छ? के थाहा तिम्रो कुकुर कहाँ गयो? दाजुको रिसाएको अनुहार देखेर भाइ केही बोलेन। कुकुरको खोजीमा ऊ चारैतिर भौतारियो, तर कतै भेटिएन। निराश भएर घर फर्कँदै गर्दा एक झाडीमा कुकुरको लास भेटियो। उसले कुकुरलाई उठायो र आँसु झार्दै घरतिर लग्यो। ऊ शोकमा डुबेर बाटोभरि गीत गाउँदै हिँड्यो। अंशबन्दा गर्दाखेरि कुकुर मैले पाएँ, खेत जोत्न सहयोग पाउँदा खुसी निकै भएँ। कुन दुष्टले प्राण लियो, छैन कुकुर मेरो, हरे दैव के गर्ने हो, छैन कुकुर प्यारो। स्याउलाङले कुकुरलाई एउटा ढिस्कोमा गाडिदियो र हरेक साँझ बिहान त्यस चिहानमा जान थाल्यो। एक दिन बिहान उसले कुकुरको चिहानमा सुनौलो बाँस उम्रिएको देख्यो। साँझ त्यहाँ जाँदा बाँसको तामा लामो बाँस बनिसकेको थियो। स्याउलाङ खुसी हुँदै बाँसको धनुलाई हल्लाएर गुनगुनायो, सुन सुन कपटहरू, सुन मेरो बिन्ती, सुन चाँदीले भरिदेऊ झोली मेरो निम्ति। बिहान देऊ सुन मलाई तोला 1000, साँझ गरिदेऊ चाँदी भरमार। उसले गाइसक्नासाथ बाँसको रुखबाट सुनचाँदी, हिरा जवाहरातको वर्षा हुन लाग्यो। उसले यो बहुमूल्य वस्तुहरू झोलामा भरेर घर फर्कियो। पछि कुकुरको चिहानमा गएर यो गीत बाँस हल्लाएर गाउँथ्यो। गाइसकेपछि सुनचाँदी जमिनमा बर्सन्थे। भाइसँग थुप्रै सुनचाँदी भएको थाहा पाएपछि दाजु तालाङले सोध्यो, स्याउलाङ, तिमीले यति धेरै सुनचाँदी कहाँबाट चोर्यौ?
मैले यो कहीँबाट चोरेर ल्याएको होइन। कुकुरको च्यानमा उम्रिएको बाँस हल्लाएर पाएको हुँ। के साँच्चै भनेको हो? के अझै यहाँ सुनचाँदी बाँकी छ? तालाङले सोध्यो। अँ, अझै थुप्रो सुनचाँदी जमिनमा झर्न थाल्नेछ। तिमी बाँसलाई कसरी हल्लाउँछौ? स्याउलाङले बाँसबाट सुनचाँदी प्राप्त गर्ने वास्तविक उपाय बतायो। तालाङ टोकरी लिएर कुकुरको च्यानतर्फ लाग्यो। उसले गाउन सुरु गरेर बाँस हल्लायो, तर सुनचाँदीका बदला किरा बर्सन लाग्यो। किरा उसको शरीरमा झरेको मात्र होइन, कपडाभित्र पसेर टोक्न पनि लाग्यो। सारा शरीर चिलाएर दिक्क भई जमिनमा लडीबुडी गर्न थाल्यो। उसलाई साह्रै रिस उठ्यो। उसले घर गएर बन्चरो ल्यायो र बाँसलाई काटिदियो। अर्को दिन स्याउलाङ कुकुरको छ्यानमा जाँदा बाँस काटिएको देखेर निकै दुखी भयो। उसले बाँसलाई उठाएर गाउन थाल्यो। अंशबन्दा गर्दाखेरि कुकुर मैले पाएँ, खेत जोत्न सहयोग पाउँदा खुसी निकै भएँ। कुन दुष्टले प्राण लियो छैन कुकुर मेरो, हरे दैव के गर्ने हो छैन कुकुर प्यारो। कुकुरको समाधिमा उम्रियो बाँस एक, सुन चाँदी बर्साउँथ्यो दिन साँझ हरे, हरे कुन दुष्टले काटिदियो बाँस, दिल टुट्यो जीवनमा नरह्यो कुनै आश। स्याउलाङले बाँसलाई चिरेर कुखुराको खोर बनायो र घरबाहिर राखिदियो। उसले त्यसलाई बजारमा बेच्ने विचार गर्दै थियो, तर छिमेकीका सारा कुखुराहरू आएर त्यहाँ फुल पार्यो। यसरी उसँग थुप्रै अन्डा हुन पुग्यो। उसले अन्डा बजारमा बेच्न लग्यो। अन्डाको बारेमा सुनेपछि तालाङ भाइलाई सोध्न पुग्यो, तिमीले यो अन्डा कहाँबाट चोर्यौ स्याउलाङ? चोरेको होइन, कुखुरा र बत्ताइले मेरो खोरमा आएर आफै फुल पारे। स्याउलाङ, के मलाई एक महिनाको लागि त्यो दिन सक्छौ? स्याउलाङ सहयोगी र सिधा मान्छे थियो। उसले दाजुलाई एक महिनाको लागि खोर दियो। तालाङले त्यसलाई आफ्नो घरको पिँढीमा राख्यो। केही बेरपछि कुखुरा र बत्ताइका झुन्ड खोरमा आइपुग्यो। ऊ तुरुन्तै हेर्न पुग्यो, तर उसको हातमा अन्डाको सट्टा बिष्टा लाग्न पुग्यो। उसलाई यति रिस उठ्यो कि खोरलाई भत्काएर जलाइदियो। दाजुले आफ्नो खोर जलाइदिएको थाहा पाएपछि ऊ साह्रै दुखी भयो। उसले त्यसको सारा खरानी उठाएर घर ल्यायो। बाटाभरि उसको मन निकै दुखी रह्यो। त्यसैले ऊ गुनगुनाउँदै हिँड्दै थियो। अंशबन्दा गर्दाखेरि कुकुर मैले पाएँ, खेत जोत्न सहयोग पाउँदा खुसी निकै पाएँ। कुन दुष्टले प्राण लियो छैन कुकुर मेरो, हरे दैव के गर्ने हो छैन कुकुर प्यारो। कुकुरको समाधिमा उम्रियो बाँस एक, सुन चाँदी बर्साउँथ्यो दिन साँझ हरे, हरे कुन दुष्टले काटिदियो बाँस, दिल टुट्यो जीवनमा नरह्यो कुनै आश। बाँसबाट बनाएथे खोरै एउटा सानो, कुखुरा र बत्ता आउँथे अन्डा मलाई दिन। हरे कस्तो आँखा लाग्यो भस्मपाक गरिदियो, हरे कस्तो आँखा लाग्यो भस्म गरिदियो। सबै आशा पानी बन्यो, घर त्यसैको थियो। स्याउलाङसँग अब केही बचेको थिएन। प्यारो कुकुर, सुनचाँदी दिने बाँस, अन्डा दिने बाँसको खोर सबै नष्ट भएको थियो। उसले खन्ती बोक्यो अनि बाँझो जमिनको एक टुक्रालाई खेत बनाउन पहाडतर्फ लाग्यो। खेत तयार भएपछि मलको रूपमा खोरको खरानी हाल्यो अनि फर्सीको बिउ रोपिदियो। बिउ तुरुन्त टुसायो। पहिलो दिन टुसो देखियो, दोस्रो दिन पात चम्कन लाग्यो, तेस्रो दिन फर्सीको लहरा चारैतर्फ फैलन लाग्यो, चौथो दिन लहराले पखेरा ढाकियो, पाँचौँ दिन सम्पूर्ण पहाडमा सुनौला फुल फुल्न थाल्यो, छैटौँ दिन लहरामा फर्सी थुप्रो लाग्यो। सबभन्दा ठुलो फर्सी गोलाइ 8-9 फिट थियो। त्यसलाई दुईजनाले हात फैलाएर पनि उठाउन सक्दैनथे। त्यो ज्यादै ठुलो भएकाले स्याउलाङले त्यसको नाम फर्सीको राजा राखेको थियो। एउटा बाँदर त्यही बाटो जाँदै थियो। उसले लहरामा देखेर एउटालाई बोकेर हिँड्यो। उसले गुफामा पुगेर यो खुसीको खबर सबैलाई सुनायो। साथीहरू, पहाडमा थुप्रै फर्सी फलेको छ, छिटो जाऊ र टिपेर ल्याऊ। राति बाँदरको समूह आएर आधा उठाएर लगे। भोलिपल्ट स्याउलाङले आफ्नो थुप्रै फर्सी चोरी भएको थाहा पाएपछि त्यस दिन फर्सीको हेरचाह गर्न खेतमा नै बस्यो। उसले फर्सीको राजाको पेटमा प्वाल पारेर चोर पक्राउन त्यही भित्र लुकेर बस्यो। मध्यरातमा बाँदरको समूह फेरि आयो अनि बाँकी फर्सी उठाए। केवल फर्सीको राजा बचेको थियो, किनकि त्यो निकै ठुलो थियो। उनीहरूले फर्सीको राजा उठाउन सकेनन्। त्यसैले संरक्षक देवीको सहयोगले लिने निश्चय गरे। उनीहरू गुफामा फर्किए पनि सुन चाँदीको प्याला लिएर आए। त्यसलाई फर्सीको राजाको अगाडि राखेर धूपबत्ती बाले अनि संरक्षक देवीको पूजा गर्न थाले। स्याउलाङ फर्सीभित्र बसेर सबै हेरिरहेको थियो। ऊ अचानक करायो, "हेइ!" बाँदरहरूले सायद यो फर्सीको राजाको आवाज होला भन्ने सोचेर सुन चाँदीको प्याला त्यहीँ छोडी भागे।
बाँदरहरूको कोलाहल सकिएपछि स्याउलाङ फर्सीभित्रबाट निस्कियो र सुनचाँदीको प्याला उठाएर घरतर्फ लाग्यो। सरैझैँ यसपटक पनि तालाङ भाइकहाँ सोध्न आइपुग्यो। उसले सारा घटना बतायो। रात परेपछि तालाङ भाइको खेतमा गएर फर्सीभित्र लुकेर बस्यो। बाँदरहरू त्यस राति पनि आए, तर आज सुनचाँदीको प्याला ल्याएका थिएनन्। उनीहरू सबै मिलेर विशाल फर्सी उठाए। बोकेको फर्सी हल्लँदा केही पर पुग्नासाथ तालाङको आँखा लाग्यो। फर्सीका राजा बोकिएर बाँदरहरू पहाडी इलाका हिँड्दै गए। तालाङको निद्रा खुल्दा उनीहरू ठाडो भिरनजिक पुगेका थिए। हल्लाखल्ला सुनेर उसलाई लाग्यो बाँदरहरू संरक्षक देवीलाई बोलाउन पूजा गर्दैछन्। त्यसैले ऊ जोरसँग करायो, "हेइ!" यो आवाज सुन्नासाथ फर्सीको राजालाई पहाडबाट तल फ्याँकेर बाँदरहरू भागाभाग गरे। फर्सी उल्टँदै फेदीमा पुग्यो र टुक्रा-टुक्रा भयो, साथै तालाङको शरीर पनि क्षतविक्षत भएको थियो।